भुभु कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। देखेर तिमीलाई, हेरेर तिमीलाई, सम्झेर तिमीलाई, भेटेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, ओ मनै मनमा माया तिन पाते भइदियो। अहिले सिक्न मन लाग्दा पनि फाइनेन्सियल कन्डिसन राम्रो नहुँदाखेरि मम्मी बाबालाई भन्न पनि अप्ठ्यारो लाग्छ सिक्छु भनेर भन्नलाई। त्यही भएर हजुर, अहिले कलेजको फी तिर्न नै गाह्रो हुन्छ।
हो है, कति धेरै खर्च हुन्छ है।
बाबाले आफूले नखाई नखाई भए पनि यहाँ पठाइराख्नु भएको हुन्छ नि त, अब त्यो नि गाह्रो हुन्छ।
हो है।
अब यहाँ आफूलाई मैले आफ्नो निड्सहरू त भन्नै सक्दिनँ नि त कि मलाई यो चाहियो ऊ चाहियो, त्यही भएर धेरै चिजहरूमा कम्प्रोमाइज गरिरहनु परिरहेको छ। दुई किनारहरू छोएर भाग्ने तिम्रो बानी मैले चिन्न सकिनँ, दुई किनारहरू छोएर बग्ने तिम्रो बानी मैले चिन्न सकिनँ, तिमी पुग्यौ कुन सागरमा मिल्न, तिमी पुग्यौ कुन सागरमा मिल्न, लहरहरू मैले भुल्न सकिनँ। हजुर, त्यस्तो हुन्छ नि, कलेजमा पनि खाना खाँदाखेरि हल्का गाह्रो हुँदाखेरि साथी छ मेरो एउटा धेरै मिल्ने साथी छ, उसले खुवाउँछ कहिले कहिले, कहिले म लिएर गएको हुन्छु।
है। है।
मम्मीले पनि धेरै दुःख गर्नुभएको, दाईहरूको पनि कामै मिल्दैन, अनि यस्तो लाग्छ कि म कहिले ठुलो हुन्छु अनि छिट्टो मम्मी बाबाहरूलाई खुसी दिन्छु सबैलाई जस्तो लाग्छ। हजुर, सिक्ने अरू यहाँभन्दा पनि अलि धेरै सिक्ने, जस गीतबाट होइन फेरि गुरुहरूबाट नै सिक्ने, अरू अगाडि बढ्ने चाहनाहरू छ।
दर्शकवृन्द, तपाईँले हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो आज मसँग को हुनुहुन्छ भनेर। मसँग आज एकदम मिठो आवाजको एकजना बहिनी हुनुहुन्छ, नयाँ प्रतिभा हो उहाँ। धादिङदेखि काठमाडौँ आएर काठमाडौँमा अहिले भर्खरै काठमाडौँमा आउनुभएको रहेछ। काठमाडौँमा आएको बेलामा मसँग भेट हुनुभयो र उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। स्वागत छ बहिनीलाई हाम्रो आर्टिस्ट मिडियामा।
धन्यवाद दाइ।
के छ बहिनीको हालखबर?
सन्चै छ हजुरको?
आवाज चाहिँ बहिनीको एकदमै मिठो रहेछ। बहिनीको नाम नै सोधेन मैले है।
मेरो नाम लक्ष्मी परियार।
लक्ष्मी परियार। लक्ष्मी परियारजीको सुरुमै एउटा गीत सुनौँ होइन, गीत सुनेपछि फेरि कुराकानीलाई कन्टिन्यू लिएर जान्छु मैले है। ल, मिठो गीत गाउनु त कुन गीत गाउनुहुन्छ अब?
मैले चाहिँ नारायण गोपालज्यूको गाउँछु।
ए, नारायण गोपालजीको।
हजुर।
आहा, ल।
पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसितै फक्री आँगनमा, बतासको भाका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। ओ कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बासा मग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका यति धेरै आँखाहरू मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है।
बहिनीको आवाज एकदम मिठो रहेछ, गाउने शैली पनि राम्रो लाग्यो मलाई। तपाईँले सङ्गीत सिक्नु भएको हो र?
हजुर, सिकेको छैन, हल्का हल्का चाहिँ त्यही गीतहरू सुनेर।
ए, गीत सुनेर मात्रै तपाईँले चाहिँ यसरी गाउन सिक्नुभयो भनेपछि तपाईँलाई चाहिँ एउटा राम्रो कलाकार बन्ने एकदम इच्छा छ है?
हजुर हजुर। हजुर, सिक्ने, अरू यहाँभन्दा पनि अलि धेरै सिक्ने, जस गीतबाट होइन फेरि गुरुहरूबाट नै सिक्ने, अरू अगाडि बढ्ने चाहनाहरू छ।
चाहना चाहिँ ठुलो छ है। अब यति ठुलो चाहना बोकेको एकजना सानी नानीको कहानी चाहिँ के छ? घरमा को को हुनुहुन्छ, बाबा मम्मी कहाँ हुनुहुन्छ होइन, के गर्नुहुन्छ, घरमा को को हुनुहुन्छ भन्दैन नि त। घरमा को को हुनुहुन्छ?
घरमा अहिले यहाँ काठमाडौँमा चाहिँ दाई हुनुहुन्छ, दुईवटा दाई, मम्मी, म छौँ।
हजुर हजुर,
अनि बाबा चाहिँ इन्डिया हुनुहुन्छ, गाउँमा आमा हुनुहुन्छ, हजुरआमा।
हजुरआमा गाउँमा हुनुहुन्छ, बाबा इन्डियामा हुनुहुन्छ। बाबाले चाहिँ के गर्नुहुन्छ?
बाबाले स्कुल हेर्ने गार्डको काम गर्नुहुन्छ।
ए, चौकीदार गर्नुहुन्छ। चौकीदार भन्छन् नि इन्डियामा।
हजुर हजुर हजुर।
ए, बाबाले चाहिँ त्यसरी दुःख गरेर तपाईँलाई चाहिँ, तपाईँ इन्डिया भारत बस्नु भएको अरे हो?
हजुर हजुर, सानैदेखि 5 वर्षको हुँदा भारत लिएर जानुभएको थियो बाबाले, इन्डिया लिएर जानुभएको थियो।
कुन ठाउँमा बस्नु भएको भारतमा?
दिल्लीमा बसेको।
दिल्लीमा?
हजुर हजुर।
कस्तो राम्रो ठाउँमा बस्नु भएको रहेछ त।
हजुर, राम्रै भन्नु।
के थियो र अनि तपाईँ दिल्ली छोडेर अहिले काठमाडौँ आउनु भएको छ, के कारण थियो तपाईँलाई काठमाडौँ आउन पर्ने चाहिँ?
अब दाईहरूलाई पनि पढाउनलाई गाह्रै भयो, अनि त्यही भएर दाईहरूले आउनु नि त, बाबाले पनि वहाँ बस्न पनि गाह्रै हुन्छ नि त, त्यही भएर यता आउनुहोस् भन्नु, नेपाल जानु भन्नुभयो। अनि नेपाल गएर अनि यतै आएर पढेको फेरि मलाई 11-12 चाहिँ यहीँ पढ्नको लागि दुःख दुःखै भएर। हजुर।
के दुःख थियो त्यस्तो र तपाईँलाई चाहिँ पढाउन नसक्ने क्षमता थियो र त्यहाँ?
हजुर, त्यस्तो धेरै पनि थिएन, तर भोलि नेपालबाटै केही गरेर आफ्नो फ्युचर बनाउँछ कि भनेर चाहिँ पठाउनु भएको।
हो, यस्तो छ नेपालमै तपाईँले आएर 10, 11, 12 पढ्नुभयो भने तपाईँलाई नेपालबाट जे गर्दा पनि राम्रो हुन्छ।
हजुर।
तपाईँ त्यहाँको उ लिएर चाहिँ नेपालमा चाहिँ अलिकति जागिर खान यता अलिक गाह्रो त गाह्रै हुन्छ नेपालमा, त्यो चाहिँ एकदम राम्रो हो। भनेपछि त्यस्तो चाहिँ केही त्यस्तो ठुलो कुरो त थिएन नि तपाईँलाई पढाउनै नसकेर इन्डियाबाट नेपाल ल्याइएको त होइन नि?
होइन, त्यस्तो पढाउनै नसकेर चाहिँ होइन, यहाँ चाहिँ हल्का काठमाडौँमा भर्खर भर्खर सर्दाखेरि हल्का गाह्रो त हुँदो रहेछ।
हजुर, गाह्रो भयो तपाईँलाई?
हजुर, हामीलाई, हाम्रो परिवारलाई।
के गाह्रो भयो ल भन्नु त, गाह्रो भएको फिल एउटा भनिदिनु त मलाई। एक त तपाईँ इन्डियामा बसेको मान्छे, एक त भाषा अलिकति होइन हिन्दी हिन्दी आउने होइन?
हजुर हजुर, हल्का त्यही आउँछ, तर बाबाले सानैदेखि नेपाली चाहिँ बोल्नै पर्छ है, जहाँ बसे पनि। घरमा चाहिँ अरू भाषा बोल्न दिनुहुन्थेन, नेपाली नै बोल्न पर्थ्यो।
ए
अरू भाषा बोल्यो कि कराइहाल्नुहुन्थ्यो। हजुर।
हो त, हामी नेपाली एउटा घरमा एउटा केही समस्या अनि केही आर्थिक परिस्थितिले गर्दाखेरि विदेश जानुपर्छ, तर विदेश गइयो भने त्यहाँको कल्चरलाई अँगालेर हाम्रो नेपाली कल्चरलाई चाहिँ भुल्नु हुँदैन भन्ने तपाईँको बाबाले सिकाउनु भएको रहेछ। तपाईँको बाबा एकदमै महान हुनुहुन्छ मेरो विचारमा चाहिँ है।
हजुर हजुर, त्यस्तै
कतिको माया गर्नुहुन्छ बाबाले तपाईँलाई?
गर्नुहुन्छ, बाबाले गर्नुहुन्छ।
यसरी बाबासँग त्यति माया गर्ने बाबासँग टाढा आउँदाखेरि कहिले काहीँ दुःख लाग्दैन?
लाग्छ।
के गर्नुहुन्छ दुःख लाग्यो भने चाहिँ?
दुःख लाग्यो भने बाबाले फोन गर्नुहुन्छ कहिले कहिले, तर यस्तो लाग्छ धेरै वर्ष भयो बाबा पनि इन्डिया बसेको, सानैदेखि 17 वर्षको हुँदा जानुभएको, अहिले धेरै वर्षको भइसक्नुभयो बाबा नि।
हजुर,
यस्तो लाग्छ कि अब चाहिँ केही गरौँ जस्तो लाग्छ, अनि त्यही भएर आफ्नो भएको केही देखाऊँ बाहिर मान्छेहरूलाई, त्यसमाबाट अरू सिकौँ। अहिले सिक्न मन लाग्दा पनि फाइनेन्सियल कन्डिसन राम्रो नहुँदाखेरि मम्मी बाबालाई भन्न पनि अप्ठ्यारो लाग्छ सिक्छु भनेर भन्नलाई, त्यही भएर।
हो है, कति धेरै खर्च हुन्छ है।
हजुर, अहिले कलेजको फी तिर्न नै गाह्रो हुन्छ, बाबाले आफूले नखाई नखाई भए पनि यहाँ पठाइराख्नु भएको हुन्छ नि त, अब त्यो नि गाह्रो हुन्छ।
हो है,
अब यहाँ आफूलाई मैले आफ्नो निड्सहरू त भन्नै सक्दिनँ नि त कि मलाई यो चाहियो ऊ चाहियो, त्यही भएर धेरै चिजहरूमा कम्प्रोमाइज गरिरहनु परिरहेको छ।
कहिलेकाहीँ साथीभाइसँग हिँड्दाखेरि होइन मिठो खाजा खाँदाखेरि चाहिँ बाबाको दुःख याद आउँछ होला।
हजुर, आउँछ नि साथीहरूसँग।
त्यस्तो दिनहरू छ कुनै दिन साथीहरूसँग बसेर साथीहरूले खाएको चिज चाहिँ आफूले खान नसकेको दिनहरू छ?
हजुर, त्यस्तो हुन्छ नि, कलेजमा पनि खाना खाँदाखेरि हल्का गाह्रो हुँदाखेरि साथी छ मेरो एउटा धेरै मिल्ने साथी छ, उसले खुवाउँछ कहिले कहिले, कहिले म लिएर गएको हुन्छु।
है है, भनेपछि त्यति यति दुःख गरेर पढाउने बाबालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
उहाँलाई त धेरै, उहाँ त महान हुनुहुन्छ। सानैदेखि हामीलाई यति धेरै माया गरेर आफ्नो लागि केही नकिनेर भने पनि हाम्रो लागि सबै थोक पुऱ्याइदिइराख्नु भएको छ। त्यही भएर धेरै माया लाग्छ बाबाको पनि। त्यही हो, उहाँलाई केही गरेर अब केही न केही अब यो क्षेत्रमा चाहिँ म राम्रो गर्छु भनेको राम्रो भयो भने भयो, भएन भने पनि केही न केही गरेर चाहिँ बाबालाई चाहिँ खुसी बनाउन मन छ। मम्मीले पनि धेरै दुःख गर्नुभएको, उहाँ पनि काम गर्नुहुन्थ्यो, मम्मीले पनि धेरै दुःख गर्नुभएको, दाईहरूको पनि कामै मिल्दैन।
ए
अनि यस्तो लाग्छ कि म कहिले ठुलो हुन्छु अनि छिट्टो मम्मी बाबाहरूलाई खुसी दिन्छु सबैलाई जस्तो लाग्छ। हजुर
त्यति धेरै आत्तिएर त हुँदैन नि नानी, फेरि
हो हुन त, तर बिस्तारै राम्रो अब मम्मी बाबालाई जसरी नै खुसी पार्न मन छ, पढेन नि पढेर आफ्नो।
मन छ है, पढेर हुन्छ कि गीत गाएर हुन्छ कि होइन, कसरी हुन्छ त्यो त तपाईँले गर्न सक्नुहुन्छ नि, तपाईँमा क्षमता छ नि, तपाईँ ट्यालेन्ट जस्तो लाग्छ मलाई तपाईँ।
हजुर हजुर हल्का।
हल्का तपाईँ अलिकति बुझाकारी जस्तो पनि लाग्यो, ट्यालेन्ट जस्तो पनि लाग्यो। ल अब एउटा गीत सुनाउनु त फेरि, कुन गीत गाउन चाहनुहुन्छ बाबाको लागि एउटा गीत? ल
बाबाको लागि
हजुर,
कुन चाहिँ गाउँमा?
जुन गाए नि हुन्छ, बाबाको लागि भनेर गाउनु न, तपाईँलाई आउने गीत जुन गाए पनि हुन्छ।
हस्।
ल
दुई किनारहरू छोएर भाग्ने तिम्रो बानी मैले चिन्न सकिन, दुई किनारहरू छोएर बग्ने तिम्रो बानी मैले चिन्न सकिन, तिमी पुग्यौ कुन सागरमा मिल्न, तिमी पुग्यौ कुन सागरमा मिल्न, लहरहरू मैले भुल्न सकिन, थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू, छोडेर गयो सारा यादहरू, रोएर बिते मेरा रातहरू, रोएर बिते मेरा रातहरू। धन्यवाद।
तपाईँले चाहिँ क्लासिकल गीत चाहिँ एकदम मिठो गाउनु रहेछ, मिठो आवाज त तपाईँको एकदम मिठो लाग्यो मलाई होइन। दर्शकले कतिको माया गर्नुहुन्छ, तपाईँको भाग्य कस्तो छ, यो सबै कुरामा डिपेन्ड गर्ने कुराहरू छ होइन। मेरो विचारमा तपाईँको यो आवाजले चाहिँ एकदम छिटो ठाउँ पाउनुपर्छ भन्छु होइन। तर रेजिना दिदीले पनि भन्नुभएको थियो मलाई, तपाईँले चाहिँ रेजिना दिदीले भनेर मात्र भेट भएको है। दिदीसँग चाहिँ म धेरै अन्तर्वार्ता गरिरहेको हुन्छु, दिदीको धेरै कुराहरू मसँग सेयर हुन्छ। र बहिनीले एउटा बहिनीको एकदम मिठो आवाज छ बाबु, लौ न केही गरिदिनु पऱ्यो भन्नुभएको थियो। मैले गर्न सक्ने त एउटा अन्तर्वार्ता लिने हो, त्यहाँभन्दा ठुलो त केही गर्न सक्दिनँ होइन। दर्शकहरूले यति चाहनुभयो होइन, कोही मनकारी दाजुभाइ दिदीबहिनीहरूले तपाईँको आवाजमा कोही गीत रेकर्ड गराउन चाहनुभयो भने चाहिँ म एकदम रेडी छु होइन, त्यसको लागि फुल सपोर्ट छ मेरो। र अब चाहिँ यो बाबाको कुरा गर्दाखेरि, आमाको कुरा गर्दाखेरि, घराइसीको कुरा गर्दाखेरि एकदम बहिनीलाई गाह्रो पनि भयो होइन। घरको स्थिति एकदम नाजुक छ है,
हजुर नाजुकै छ, अब पहिला जस्तो हुँदैन रहेछ। अर्को ठाउँमा सरेर बस्न, अब काठमाडौँको ठाउँमा चाहिँ हल्का बस्न गाह्रो नै हुँदो रहेछ
काठमाडौँमा धेरै गाह्रो छ नि, पानी किनेर खानुपर्छ नि।
धेरै। हजुर त्यही पानी आएदेखि गनेकै छैन, गन्यो भने त 100 माथि हुन्छ होला।
कतिपल्ट किन्नुभयो पानी आएदेखि भन्नु त? हो, बिहानै उठ्ने बित्तिकै पानी किन्न जानुपर्छ है।
हजुर हजुर उठ्ने बित्तिकै। अनि कहिले कहिले त गाह्रो हुन्छ, त्यही पानी किन्नलाई पनि कहाँबाट पैसा खोजो खोजो हुन्छ मम्मी, अनि यस्तो लाग्छ कहाँबाट, अनि दाइले लिएर आउँछ, अनि त्यो पछि हल्का हुन्छ।
हो, दाइ तपाईँसँग सँगै हुनुहुन्छ अहिले?
हजुर दाइसँगै भन्दा नि एउटा दाइ चाहिँ उता रानीबारी बस्नुहुन्छ, अनि एउटा चाहिँ घरमै हुनुहुन्छ, घरमै जब गर्नुहुन्छ, होटेलमा जब गर्नुहुन्छ।
ए हो, यति बेला चाहिँ तपाईँले अर्को गीत गाउनुहोस् भन्ने कुन गीत गाउनुहुन्छ?
हजुर मैले सोच्नै पर्छ।
ल एउटा मिठो लोकगीत गाउनु नि त, एउटा लोकगीत गाउन सक्नुहुन्छ?
हजुर मलाई एउटा आउँछ, इन्डिया बसेको भएर धेरै लोकगीत नसुने तापनि बाबाले चाहिँ बिहान बेलुका चाहिँ जहिले नि त्यही लोकदोहोरीहरू सुनिराख्नु भएको हुन्थ्यो, अनि वहीँबाट मलाई शान्ति श्री परियार दिदी चाहिँ धेरै मन पर्नुहुन्छ।
ए शान्तिश्री परियारको गीत।
हजुर उहाँले धेरै राम्रो गीत गाउनुहुन्छ अनि उहाँको धेरै मनपर्छ मलाई उहाँ चाहिँ।
ल शान्ति श्री परियारको चाहिँ तपाईँलाई गीत एकदमै मनपर्छ
हजुर राम्रो राम्रो गाउनुहुन्छ, मनपर्छ।
हो?
हजुर
कुन चाहिँ गीत गाउन चाहनुहुन्छ शान्ति श्री परियारको?
गलबन्दी च्यातियो दोहोरी।
ए एकदम, त्यो त एकदम हिट गीत हो नि तपाईँ दिदीको।
हजुर हजुर, धेरै हिट, म त अति नै सुने।
ल तपाईँले इन्डियामा बसेर पनि यो गीत सुन्नुहुन्थ्यो भनेपछि हाम्रो नेपाली गीत इन्डियामा पनि राम्रै बज्दो रहेछ है।
हजुर हजुर, बज्छ, बाबाले सुन्नुहुन्थ्यो, सधैँ सुनिराख्नु हुन्थ्यो।
ए ल ठिक छ, त्यो गीत सुनाउन न त, अब सुनाउनुहुन्छ?
हजुर।
ल
भोभो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
तपाईँले त शान्ति श्री परियार गीत मिठो गाउनु रहेछ त।
हजुर, हल्का हल्का ठिकै। हजुर
इन्डियामा बसेको मान्छेले गीत सङ्गीत त के नेपाली बोल्न पनि कोही कोहीले एकदमै हिचकिचाउँछन्। म किनभने म आफै इन्डिया बसेको मान्छे भएर त्यहाँ इन्डियाको मान्छेले नेपाली पनि बोल्दैनन् कोही कोही, कस्तो हुन्छ नि
हजुर, नेपाली मलाई चाहिँ त्यो मन पर्दैन, हुन त बाबाले नै सिकाएर होला।
हो,
धेरै जस्तोले चाहिँ म नेपाली हो भन्न पनि हल्का हिचकिचाउँछ, तर हजुर हजुर
हिचकिचाउँछ। हो यो मैले भोगेको हो भने तिमीले भन्न डराउनु पर्दैन, मैले आफै भोगेको कुरा हो यो।
हजुर
नेपालीहरूले त्यहाँ गएपछि हिन्दीमा बोल्ने अनि अलिकति ठुल्ठुलो कुराहरू नि गर्छन्। म केही वर्ष इन्डिया नै बसेको मान्छे भएर त्यहाँको वातावरण त्यस्तो थियो, तर तपाईँ त्यही ठाउँमा बसेर होइन आफ्नो नेपाली गीत सङ्गीतलाई धेरै माया गरेर नेपालमा आएर फेरि म यो गीत सङ्गीतमा केही गर्न चाहन्छु भनेर चाहना राख्नुभएको छ। चाहना राख्नु सबभन्दा ठुलो कुरा हो होइन, सफल भइन्छ भइँदैन त्यो आफ्नो भाग्यको माथि पनि भर पर्छ। र तपाईँ राम्रो पढ्नुहोला होइन, पढाइमा चाहिँ एकदम ध्यान दिनुहोला भन्न चाहन्छु। र अब चाहिँ फेरि अर्को गीत सुन्न मन लाग्यो तपाईँको,
हजुर हुन्छ।
कुन गीत गाउनुहुन्छ? तपाईँको क्लासिकल गीत चाहिँ आधुनिक गीत राम्रो गाउनु रहेछ, आधुनिक गाउनु नि त एउटा।
हजुर, सुजन चापागाईको एउटा गीत गाउँछु।
ए अहिलेको हिट गीतहरू ल ल।
हजुर, एउटा त्यो गीत। लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै, अब छाता छोड एक्लै नओढ मायालु, कापिएको हात समाई यादहरूको नयाँ घर बनाई, एक फेर बोली हेर न मायालु, मायालु।
तपाईँको आवाज त मिठो छ। सुजन चापागाईको गीत अरू कुन कुन सुन्नुहुन्छ तपाईँले?
अरू उहाँको गीतहरू सुनिरहेको हुन्छु एउटा।
उहाँको गीत चाहिँ अहिले पछिल्लो समयमा अहिलेको नयाँ बच्चाहरूले चाहिँ धेरै सुन्नुहुन्छ कि,
हजुर हजुर, उहाँको गीतहरू चाहिँ मलाई उहाँ पनि धेरै मन पर्नुहुन्छ, धेरै उहाँको गीतहरू पनि धेरै मनपर्छ।
किनभने त तपाईँको आफ्नै टाइपको आवाज भएर
हजुर, आफ्नै टाइपको उहाँले क्लासिकल गाउनुहुन्छ, उहाँको आवाज चाहिँ धेरै मनपर्छ, धेरै राम्रो गाउनुहुन्छ उहाँले, त्यही भएर धेरै मनपर्छ।
हो। भनेपछि तपाईँलाई चाहिँ कलाकार बन्ने रहर चाहिँ पहिल्यैदेखिकै?
हजुर हजुर, त्यस्तै।
सानोमा नै गीत गाउनुहुन्थ्यो?
हजुर, सानोमा चाहिँ यस्तै अब त्यही त हो नि, भाँडा माझ्दाखेरि सबले गीत गाइरहेको हुन्छ, अनि मम्मीले चाहिँ अनि एक दिन भाँडा माझ्दाखेरि अनि यसलाई त गायकारै बनाउनु पर्छ कि के हो भन्ने कुरा गरेर अनि म चाहिँ त्यहाँ अनि मम्मीले जहिले नि एक्लै बस्दाखेरि गीत गाऊ न भनेर भनिराख्नुहुन्थ्यो, अनि म मम्मीसँग बस्दा अनि गीत गाइराख्ने, त्यही भएर।
त्यही भएर चाहिँ गीत गाउँदा गाउँदै अहिले सबै गीत गाउने भइयो।
हजुर हजुर
सानोमा तपाईँले सानोमा सबभन्दा पहिला एकदम धेरै गुनगुनाएको गीत याद छ कुनै?
हजुर, सानोमा त इन्डिया बसे भएर इन्डियन गीतहरू नै हल्का।
इन्डियन पनि केही फरक पर्दैन, इन्डियन कुन गीत गाउनुहुन्छ? एउटा इन्डियन गाउनु नि त।
हजुर, लता मङ्गेशकरको छ एउटा।
हो ल सुनाउला।
हजुर। नाम गुम जाएगा, चेहरा ये बदल जाएगा, मेरी आवाज़ ही पहचान है, गर याद रहे ओ नाम गुम जाएगा, चेहरा ये बदल जाएगा, वक्त के सितम कम हसी नहीं, आज है यहाँ से परे अगर मिल गए कहीं, मेरी आवाज़ पहचान है, गर याद रहे ओ।
हिन्दी पनि राम्रो गाउनु रहेछ तपाईँले, सबै गीत खतरा गाउनुहुन्छ, लोकगीत पनि गाउने, हिन्दी पनि गाउने, नेपाली पनि गाउने। बाबालाई चाहिँ थाहा छ होइन तपाईँले गीत गाउनुहुन्छ भन्ने?
हजुर थाहा छ, तर त्यति बाबाको अगाडि त त्यति गाउँदैन।
किन
हल्का अब बाबाको अगाडि भन्दा नि मम्मीको अगाडि हल्का खुलेको भएर बाबालाई नि थाहा छ गाउँछ भन्ने चाहिँ, तर यति धेरै थाहा छैन
यति धेरै तपाईँले गाउनुहुन्छ, अहिले अन्तर्वार्ता दिन आउनु भएको छ भने थाहा छैन हो?
भन्ने नि थाहा छैन, देखेर छक्क पर्नुहुन्छ होला।
हो, ल यो अन्तर्वार्ता तपाईँको भोलि आउँछ, भोलि आउने बित्तिकै बाबालाई पठाउने हो।
हजुर हजुर भइहाल्छ नि, पठाइहाल्छ।
ल ठिक छ। ल अब हामी अन्तिममा छौँ। बहिनीको अहिले म गीत सुन्छु होइन, अब एउटा नेपाली गीत तपाईँलाई चाहिँ कुन गीत सबभन्दा बढी गुनगुनाउन मन लाग्छ त्यो गीत चाहिँ गुनगुनाउने अब।
हस् हुन्छ।
ल
आफै मुस्काउ मुस्का जुन तारा टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन, रातपछि आउँछ उजेली मन्चरी गाउँ सुस्तेरी, ओ रातपछि आउँछ उजेली मन्चरी गाउँ सुस्तेरी, ओ देखेर तिमीलाई हेरेर तिमीलाई सम्झेर तिमीलाई भेटेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो, ओ मनै मनमा माया तिन पाते भइदियो। धन्यवाद।
बहिनीको आवाज मिठो छ, यो आवाजले पक्कै पनि छिट्टै ठाउँ पाओस् भन्न चाहन्छु। ल दर्शकले कति माया गर्नुहुन्छ त्यो कुरा त मलाई थाहा छैन होइन, तपाईँको यो अन्तर्वार्ता हेरेर दर्शकले के भन्नुहुन्छ त्यो कुरा मलाई पनि केही थाहा छैन। दर्शकहरूको माया कति पाउनुहुन्छ त्यो तपाईँको आफ्नो भाग्यमाथि भर पर्छ। र बहिनीले अब यो अन्तर्वार्ता हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अब?
सबैले धेरै माया दिनुहोला, सबैमा पहिला त नमस्ते होइन, धेरै माया दिनुहोला, आफ्नो छोरी जस्तै सोचेर, छोरी बहिनी सोचेर माया दिनुहोला सबैले, त्यही भन्न चाहन्छु।
छोरी बहिनी
धेरै साथ सपोर्ट गर्नुहोला भन्नु। हजुर।
यो कलाकार बनेपछि चाहिँ के गर्ने मन छ यो पनि भनिदिनु न अब।
कलाकार बनेपछि मलाई म जस्तो सिम्पल लाइफ जिउँछु त्यस्तै जिउन मन छ र त्यही हो, मम्मी बाबालाई खुसी राख्नु मन छ। अनि आफूले यो कलालाई यस्तो मन छ कि यसलाई अरू सिकौँ, अगाडि बढौँ, सिक्ने चाहना छ।
सिक्ने चाहना चाहिँ टन्नै छ है
हजुर सिक्ने चाहना छ। अरू सिङ्गरहरूले गाउँदाखेरि त्यो तालहरू मिलाउँदाखेरि त्यो ताल मैले पनि सिक्न पाएँ जस्तो चाहिँ छ।
हो।
हजुर
भनेपछि यसको तपाईँले साधना गर्नुहोला, साधना एकदम ठुलो कुरा हो होइन। तपाईँसँग एक चिज भगवान्ले दिएर पठाउनु भएको छ, त्यसलाई सिँगार्ने बटार्ने होइन, त्यसको धेरै कुराहरू हुन्छ, त्यो तपाईँमाथि भर पर्छ। र मैले पनि अन्तिममा यही भन्न चाहन्छु, तपाईँ एकदम दुःख गर्नुहोला, केही यो कुरा अहिले भर्खरै एउटा अन्तर्वार्ता नचल्दैमा, एउटा दुइटा अन्तर्वार्ता दिँदैमा कलाकार बनिँदैन। कलाकार बन्नका लागि धेरै सङ्घर्ष गर्नुपर्छ, त्यो सङ्घर्ष गर्नुभयो भने तपाईँ कलाकार बन्नुहुन्छ, यो मेरो ठकुवा हो फेरि।
हजुर thank you.
हो, नआत्तिनु होला, आत्तिने होइन।
हुन्छ।
अहिले भर्खरै तपाईँ भर्खर मलाई त यो गर्न मन छ त्यो गर्न मन छ धेरै कुरा भन्नुभएको थियो, त्यसरी नआत्तिनु होला।
हजुर
यो आवाज एकदम राम्रो आवाज छ, यसलाई चाहिँ अलिकति जस्तो रेजिना दिदीले तपाईँलाई सम्झाउनुहुन्छ होला होइन, बहिनी आत्तिनु हुँदैन, अन्तर्वार्ता दिँदै गर्नुहोस् होइन, पढ्दै गर्नुहोस्, फेरि कलाकारै बन्छु भने यतै पनि आउने होइन कि, पढ्ने पनि हो भने तपाईँ पढ्दै हुनुहुन्छ, पढ्ने ट्यालेन्ट पनि हुनुहुन्छ होइन।
हजुर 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 ठिकै।
हो, ल एकदम तपाईँ एकदम ट्यालेन्ट बन्नु होला। र अब यो अन्तर्वार्ता कस्तो हुन्छ त्यसपछि फेरि दर्शकले कति माया गर्नुहुन्छ, दर्शकको माग अनुसार मैले फेरि अर्को अन्तर्वार्ता पनि गर्ने कोसिस गर्नेछु। अहिलेलाई छुट्टिन्छौँ, नमस्कार।
हस् नमस्ते।